सम्पूर्ण नमस्कार, म फेरि आज नयाँ जडीबुटी ल्याएर हजुर उपस्थित भइसकेको छु। आजको मेरो जडीबुटी रहेको छ खयर है। यो खयर हो है, हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ, खयर हो। यसको खयरको काँडा यस्तो खालको काँडा हुन्छ है, खयरमा यस्तो खालको काँडा हुन्छ, काँडा हेर्नुहोस्। यो फुल्छ फल्छ पनि है। यो केराउ जत्रो जत्रो खालको यसको फल लाग्छ, अलि ठुलो हुन्छ, गेडा लाग्छ। हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ चिन्नुपर्छ। अरू यस्तै खालको जडीबुटी देखिन सक्छ, त्यो चाहिँ नझोकिनुहोस् है। यसको पात एकदम मसिनो हुन्छ, हामी त्यो चाहिँ ख्याल गर्नुपर्छ है। यो सुकेर यो टिपेको चाहिँ हिजो हो, सुकेर अलि यस्तो ओइलाको जस्तो भएको छ, त्यही भएर नझोकिने होला। त्यही भएर मैले काँडा देखाएको, यस्तो खालको काँडा हुन्छ भनेर है। हेर्नुहोस् त, यो चाहिँ खयर हो है। खयर पनि आयुर्वेद सँगसँगै धार्मिक आस्थाले पनि अत्याधिक महत्त्वपूर्ण वनस्पति मध्येको एक वनस्पति हामी सबैले बुझेकै छौँ। यसलाई विभिन्न कुरामा प्रयोग गरिन्छ, स्किन केयर सम्बन्धी, कस्मेटिक आइटम सम्बन्धी पनि प्रयोग हुन्छ, औषधिको लागि प्रयोग हुन्छ, त्यो सँगसँगै पूजाआजाको लागि प्रयोग हुन्छ, अनि विभिन्न रोगका लागि प्रयोग गरिन्छ आयुर्वेद अनुसार। आज आयुर्वेदले खयरलाई कुन कुन रोगमा कसरी प्रयोग गर्न सकिन्छ, के भनेको छ भन्ने बारे चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। खयर विभिन्न रोगमा प्रयोग हुन्छ। खयर मुख रोगको लागि प्रयोग हुन्छ। मुख रोग भनेको तपाईँको मुखको छाला जाने, मुखमा घाउ हुने, त्यस्तो खालको कुनै पनि हजुरलाई समस्या छ भने त्यसमा हामीले खयरको प्रयोग गर्न सकिन्छ। त्यसै गरी रक्तस्राव, एकदम रगत बग्ने समस्या छ होइन, रक्तस्राव कुनै पनि कारणले महिला पुरुष कसैमा पनि कुनै पनि कारणले रगत बग्छ भने त्यसमा पनि हामीले खयरको प्रयोग गर्न सक्छौँ। त्यो सँगसँगै तपाईँको कुष्ठरोग, छाला सम्बन्धीको समस्या छ भने छाला सम्बन्धी समस्यामा पनि हामीले खयरको प्रयोग गर्न सकिन्छ। अनि आवाज धोद्रो हुने, कहिलेकाहीँ चाहिँ आवाज बिग्रिन्छ धेरै चिच्याएर अथवा तपाईँको खोकी लागेर चिसो भएर घाँटी घ्यार घ्यार गरिरहेको छ, तपाईँ घाँटी आवाज क्लियर आइराखेको छैन भने त्यो अवस्थामा पनि हामीले खयरको प्रयोग गर्छौँ। र सँगसँगै यो रक्तशोधक हो। रक्तशोधक भनेको रगतलाई सफा गर्ने काम गर्छ। यो धेरै कस्मेटिक प्रोडक्टहरूमा युज हुनुको कारण चाहिँ छालालाई राम्रो गर्छ, रगतलाई सफा गर्छ, त्यो भएर प्रयोग हुन्छ। त्यो सँगसँगै यसले पेट पोल्ने, डाहा है, यसको चाहिँ वीर्य शीतवीर्य हुन्छ, डाहा हुने त्यस्तो खालको पेट पोल्ने समस्या छ, पेट सम्बन्धी समस्या छ भने त्यसमा पनि हामीले खयरको प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै यो एन्टी इन्फ्लामेटरी हो है। विभिन्न चिजहरू खाँदाखेरि चाहिँ हाम्रो पेटमा इन्फ्लामेसन भएको हुनसक्छ, त्यस्तो इन्फ्लामेसन भएको अवस्थामा हामीले खयरको प्रयोग गर्न सक्छौँ है। खयर प्रयोग गर्ने हो भने इन्फ्लामेसन कम गर्छ, यसले इन्फ्लामेसन घटाउँछ, त्यही भएर हामीले खयरको प्रयोग गर्न सकिन्छ। यो त भयो यसलाई प्रयोग गर्न सकिने रोगको बारेमा। अब यसको प्रयोजन्य भाग अङ्ग कुन हो भन्ने कुरा हुन्छ है। खयरका मेनली यसको एकदम प्रयोग हुने भाग चाहिँ खयर निर्यास भन्ने चाहिँ खयरको भित्रको अथवा खयर कत्था भनौँ, एकदम भित्र भागमा रहेको खैरो अथवा रातो खालको यसको एउटा चिज हुन्छ, त्यसलाई हामीले आयुर्वेदमा चाहिँ खयर निर्यास भन्छ, त्यो प्रयोग गर्छौँ। यो जस्तै ठुलो दार भयो, दारभित्रको एकदम इन्टर्नल सबभन्दा भित्रको कत्था जो घोट्दाखेरि एकदम सजिलै आनन्दसँग एकदम फाइन पेस्ट बनेर निस्किन्छ, त्यस्तो खालको चिज सबस्ट्यान्स हुन्छ यसभित्र, त्यसको प्रयोग गर्छौँ। त्यो सँगसँगै हामीले यसको बोक्रा पनि ल्याएर बोक्रा राम्रोसँग बाहिरको साह्रो खालको फाएर भित्रको हरियो बोक्रा अथवा बोक्रा ल्याएर थिचेर पनि यसको सोरस प्रयोग गर्न सकिन्छ। खाँदाखेरि कत्था खाँदाखेरि चाहिँ त हामीले 500 mg मात्रै कत्था प्रयोग गरे, 500 देखि म्याक्सिमम् खाइयो भने 1 ग्रामसम्म मात्रै प्रयोग गर्न सकिन्छ। बोक्रा चाहिँ ल्याएर कुटेर पकाएर खान सकिन्छ। त्यो सँगसँगै यसको दार, त्यसको कुन जुन काठ हुन्छ त्यो कत्था भइ नसकेको अवस्था पनि हुनसक्छ कहिलेकाहीँ होइन। अलिक छिप्पिएको बुट्टाको काठ छ भने काठलाई पनि हामीले पकाएर मजासँग पकाएर त्यसको पानी खानाले छाला सम्बन्धी समस्या पनि यसले कम गर्छ होइन। डार्क सर्कलहरू, पिम्पलहरू आउने त्यस्तो जिनिस यसले काम गर्छ, एन्टी इन्फ्लामेटरीको काम पनि गर्छ। यस्ता विभिन्न खालका लागि, विभिन्न खालका रोगका लागि हामीले खयरको प्रयोग गर्न सकिन्छ। यो खयरको बारेमा भयो। हजुरलाई यस्तै जानकारी चाहिन्छ भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी फेरि पनि भिडियो ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु फेरि पनि। हस्त धन्यवाद।